आज जुन प्रकारले तपाईहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अथवा जनशक्ति, जनको शक्ति, यो जुन झण्डा देख्नु हुँदैछ, अजय एडवर्ड तयार देख्नु हुँदैछ, जनको शक्ति हो उहाँ। र आज जुन प्रकारको राजनीति पहाडमा चल्दैछ, हामीले के देख्यौं भन्दाखेरि सबैजना राजनीति गर्ने, तर राजनीति गरेर चाहिँ धनी हुने। तर आज यो क्रम चल्दै गर्दाखेरि पहाडमा एउटा के चल्यो भने, होइन, परिवर्तन हुनुपर्छ। त्यो मैले पो सोच्यो त, एउटा नेताले पो सोच्यो त, सत्तामा हुने नेताले पो सोच्यो म राजनीति गरेर पैसा कमाउँछु भनेर। त आम जनताले त त्यो सोचेन नि त। आम जनताले के चाहँदैछ आज? परिवर्तन चाहँदैछ। त परिवर्तन कसले ल्याउन सक्छ? नेपालमा जुन प्रकारको जेनजीको आन्दोलन भयो, तपाईहरू सबैले हेर्नु भएन, 26 घण्टामा सत्ता च्युत भयो। 26 घण्टा है, 26 दिन पनि होइन, 26 घण्टा लाग्यो। 26 घण्टामा सत्ता च्युत भयो, एक दिन 2 घण्टामा। त त्यो जेनजीको आवाज के थियो त? धुरन्धर पोलिटिसियन छैन नेपालमा भन्ने होइन नि। नेपालमा एउटा इमान्दार नेता चाहिँ हुनुपर्छ। यिनीहरूले अहिले वर्तमानमा जो छ, यिनीहरूले नेपाललाई खतम बनाउँछ। नेपाल खतम हुनु भनेको नेपाली खतम हुनु हो। त्यसले गर्दाखेरि चाहिँ एउटा इमान्दार नेता जन्मिनुपर्छ भनेर चाहिँ उहाँहरूले आवाज उठाएको थियो। र आज तपाई हामी लक्की कि आज त हामीले इमान्दार नेता त पहिलाबाटै अगाडि पाइसकेको छौँ, जसले इमान्दारीको प्रमाण दिनु पर्दैन, इमान्दारीको प्रमाण दिनु पर्दैन। एउटा नयाँ मान्छे आएर नेतृत्व गरेर म इमान्दारपूर्वक जनताको सेवा गर्छ भन्नु सक्छ, त चौकीमा पुगेपछि ऊ परिवर्तन हुन सक्छ। त अजय एडवर्डज्यू आज इमान्दार नेताको उसले प्रमाण दिइसकेको छ। गोजीको पैसा खर्च गरेर कसैले ब्रिज बनाउँछ? कहीँ बनाउँछ गोजीको पैसा खर्च गरेर? मतलब म त यसै हेर्छु, मेरो अनुभव 40 वर्ष जस्तो भइसक्यो, अनुभवले हेर्छ, 40 वर्ष अनुभवमा भारतभरि सबै नेताहरूलाई लस्करै राख्दा जसले चाहिँ गोजीको पैसा खर्च गरेर जनसेवा गर्छ, हामी एउटै नेता पनि पाउँदैनौँ, एउटै मात्रै पाउँछौँ, that is Ajay Edward. र आज हामी अजय एडवर्डलाई आज हामीले मिस गर्यो भने अजय एडवर्डलाई केही पनि हुँदैन, केही पनि हुँदैन। He is not going to lose anything. उसलाई केही लुज गर्दैन उसले। तर लुज चाहिँ तपाईँ र मैले गर्छौँ, धोका तपाईँ र मलाई हुन्छ। बस हामीले मिस गर्छौँ, बस अजय एडवर्डले मिस गर्दैन। यही भावना लिएर आज हामी सबै विभिन्न राजनीतिक दलमा हामी थियौँ, हामी थियौँ विभिन्न राजनीतिक दलमा, तर त्यो दललाई हामीले त्यागेर होइन, पहाडलाई अघि लानुपर्छ। पहाडलाई अघि लानुको निम्ति अजय एडवर्ड जस्तो इमान्दार नेतृत्वको त खाँचो छ भन्ने हामीलाई पनि फिल भयो। त्यो फिल भएर आज हामी सबै एक भएर अजय एडवर्डज्यूलाई सघाउँदैछौँ। र उहाँ साँचो जनताको आवाज, साँचो जनताको सेवक भएर अहिले नै उहाँले प्रमाण गरिसकेको छ। र तपाईहरूले पनि जुन प्रकारले बुझेर, एउटा चिन्तन गरेर जुन प्रकारले तपाईँ आइजेजिएफमा सामेल हुने तपाईहरूले जो निर्णय लिनुभयो, त्यो आफै आफमा एउटा ऐतिहासिक कदम हो भनेर चाहिँ हामी भन्न सक्छौँ। ऐतिहासिक कदम हो तपाईँहरूको यो, पहाडको हितको निम्ति, आफ्नो गाउँको हितको निम्ति, आफ्नो क्षेत्रको निम्ति, आफ्नो जातिको निम्ति। र तपाईँहरू जुन प्रकारले आज एउटा ऐतिहासिक फैसला तपाईँहरूले गर्नुभयो, ऐतिहासिक एउटा अहम निर्णय लिनुभयो जातिको पक्षमा, क्षेत्रको पक्षमा, गाउँको पक्षमा, यसको निम्ति तपाईँहरूलाई फेरि पनि एकपल्ट बधाई दिँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्दछु। किनभने अब तपाईँ टाढो बस्नुभयो, अझै अजय एडवर्डज्यू बोल्नुहुन्छ, यसले गर्दा त उहाँले के भन्नुहुन्छ त्यसको प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू फेरि सम्पूर्णलाई एकपल्ट फेरि पनि बधाई, धन्यवाद दिँदै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।